प्रचण्डले भने 84 को निर्वाचनमा काङ्ग्रेस र एमालेसँग गठबन्धन हुँदैन। नमुना विद्यालय कार्यक्रमका लागि स्थानीय तहमा बजेट पठाइने। महाशिवरात्रिमा पूर्व राष्ट्रपति भण्डारीको शुभकामना, सबैलाई सद्मार्गमा हिँड्ने प्रेरणा मिलोस्। आन्दोलनरत पक्षलाई वार्तामा बोलाउन सरकारी टोलीको बिहिबार औपचारिक पत्र लेख्ने, पार्टीलाई आफ्नै वर्ग र समुदायतिर फर्काउनेछौँ अध्यक्ष दाहाल। वैशाखमा मध्यपानी लोकमार्ग केन्द्रित अभियान सञ्चालन गर्छौँ, प्रधानमन्त्री ओलीद्वारा महाशिवरात्रिको शुभकामना। ओली सरकारद्वारा जारी 6 अध्यादेश एक महिनासम्म अलपत्र, रवि मुछिएको सहकारी ठगीबारे एमाले रासपा बीच प्रतिनिधि सभामा घोचपेच। पूर्व राजा ज्ञानेन्द्रलाई वर्तमानको चेतावनी, तानाशाही शासन फर्क्याउन सकिन्छ कि भनेर मुख निमेटिएको हुन्छ। राजसंस्था पुनर्स्थापना एजेन्डा बोकेर रासपा सडकमा 80 जना सचिवालय सरुवा गर्ने सरकारको निर्णय, विपदमा बेपत्ता भएका व्यक्तिका परिवारलाई मृतक सरह राहत दिने सरकारको निर्णय।
हुने छैन सम्झौता सत्य तथ्यका लागि।
डगमगाउने छैन पाइला सन्तुलनका लागि।
गुम्ने छैन विश्वास विश्वसनीयताका लागि।
यथार्थता, संक्षिप्तता र वास्तविकताका लागि।
दर्शक महानुभावहरू नमस्कार। न्युजएङ्गल.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म अनिल गुर्धामी। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट, तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। प्रचण्ड भन्नुहुन्छ 84 को निर्वाचनमा काङ्ग्रेस र एमालेसँग गठबन्धन हुँदैन सम्बन्धी प्रसङ्गबाट। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारी विरुद्धको अभियानलाई देशव्यापी बनाउने बताएका छन्। त्यसका लागि पार्टीले हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान सञ्चालन गरेको उनको भनाइरहेको छ। भ्रष्टाचारी विरोधी र सुशासनको कुरालाई जनताबीच लगेर आर्थिक विकास एवं समृद्धिका निम्ति जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले अभियानको रहेको दावी प्रचण्डको छ। हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियानका क्रममा विराटनगरमा बुधबार बिहान आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले अहिलेको सरकार भ्रष्टाचारी संरक्षण उद्देश्यले बताएको आरोप लगाए। आफ्नो सरकारले भ्रष्टाचारी कारबाहीमा ल्याउने अभियान चलाएपछि उनीहरूलाई संरक्षण गर्ने काङ्ग्रेस एमाले गठबन्धनको सरकार बनेको उनको दावी छ। हामीले सुशासन कायम गर्न खोज्यौं, भ्रष्टाचार विरोध अभियान सुरु गरेबापत भ्रष्टाचारीलाई कारबाहीको दायरामा ल्याउन थालेबापत भ्रष्टाचारीको संरक्षण गर्ने उद्देश्यले नै अहिले गठबन्धन सरकार बनेको हो। प्रचण्डले भने आफ्नो सरकारले सुरु गरेको भ्रष्टाचारी विरोधी र सुशासनको अभियानलाई राष्ट्रव्यापी रूपमा जनताको बीचमा लैजान जागरण अभियान सुरु गरिएको उनको जिकिर छ। त्यसबाहेक अभियानको अर्को उद्देश्य दक्षिण भेगमा रहेको आदिवासी जनजाति मधेसी थारूको मुद्दा स्थापित गर्नु र राष्ट्रिय एकता सुदृढ गर्नु नै रहेको प्रचण्डले बताए। पार्टीको जनचेतनाका समस्या बुझ्नेलाई सुरु गरेको अभियानबाट आफू उत्साहित रहेको उनको भनाइ छ। अभियानले सिङ्गो पार्टी र जनतामा उत्साह छाएको दावी प्रचण्डको भनाइ छ। भाषण गर्ने र हिँड्ने भन्दा पनि किसान, मजदुर, बुद्धिजीवी, तराई मधेसका नागरिक समुदाय र आम जनतासँग सम्बन्धी सुदृढीकरण गर्ने अभियान चलाइएको उनको स्पष्टि छ। काङ्ग्रेस र एमालेसँग गठबन्धन गर्दा पार्टी कमजोर भएको प्रचण्डले बताए। गठबन्धन तथा सरकारको सम्झौतामा केन्द्रित हुँदा पार्टी कमजोर भयो उनले भने। अब माओवादी जुरुकै उठ्ने वातावरण बनेको छ। विगतमा गठबन्धन गर्दा काङ्ग्रेस एमालेलाई ठूलो पार्टी बनाउन माओवादीले सहयोग गरेको दावी गर्दै प्रचण्डले अब माओवादी एक्लै अगाडि बढ्नुपर्ने संकल्प रहेको बताए। अबको चुनावमा काङ्ग्रेस र एमालेसँग गठबन्धन नहुने उनको भनाइ छ। गठबन्धन नागरिक माओवादी अगाडि जान सक्ने भन्ने संकेत उपनिर्वाचनले गरेको दावी प्रचण्डको भनाइ छ। उनले अबको निर्वाचनमा पार्टी पहिलो बन्ने दावी समेत छ। काङ्ग्रेस र एमालेको सत्ताका लागि मात्र संविधान संशोधनको कुरा उठाएर उनको आरोप छ। जनताले प्राप्त गरेको अधिकार सोच्न दुवै दलले चाहने आरोप समेत प्रचण्डले लगाए। पूर्व राजाले बोलेको कुरामा खासै प्रतिक्रिया दिन आवश्यक नरहेको उनको टिप्पणी छ। अब राजतन्त्र नेपालमा कुनै आवश्यक फर्कन नसक्ने दावी प्रचण्डले गरे। पार्टीमा कुनै विवाद नरहेको, एकताबद्ध भएर अभियानमा सिङ्गो टिम अगाडि बढेको उनको भनाइ छ। माओवादीले सरकारमा जनतालाई ध्यान दिएको उनको भनाइ छ। प्रचण्डले भ्रष्टाचार, कुशासन, कमिसन र बिचौलियाको संरक्षणमा मात्र केन्द्रित रहेको सरकार आफ्नै बोझले थिचिएका कारण कुनै पनि बेला भाँसी नसक्ने चिन्ता रहेको उल्लेख गरे। माओवादीले सञ्चालन गरेको तराई मधेस जागरण अभियानको बुधबार तेस्रो दिन हो। झापाबाट सोमबार सुरु भएको अभियानको दोस्रो दिन माओवादीले मोरङका 3 ठाउँमा खबरदारी एवं जनसभा गरेको थियो।
नमुना विद्यालय कार्यक्रमका लागि स्थानीय तहमा बजेट पठाइने। कर्णाली प्रदेश सरकारले मुख्यमन्त्री डिजिटल शिक्षा र नमुना विद्यालय कार्यक्रमका लागि स्थानीय तहमा बजेट पठाउने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले यसअघि छनौट भएका विद्यालयमा रकम पठाउने निर्णय गरेको छ। यस्तै मानव अधिकार रक्षाको सुरक्षा र संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गर्ने स्वीकृति प्रदान गर्ने निर्णय समेत गरेको कर्णाली सरकारका प्रतिवक्ता विनोद कुमार शाहले जानकारी दिनुभयो। त्यस्तै घर बिमा कार्यक्रम सञ्चालन सम्बन्धी कार्यविधि 2081 आयोजना प्रस्ताव तथा छनौट प्रक्रिया सम्बन्धित कार्यविधि 2081, कर्णाली प्रदेश आयोजनाको बहुवर्षीय ठेक्का समिति निर्देशिका 2081, कृषि तथा पशुपन्छी विकास कार्यक्रम सञ्चालन निर्देशिका 2081, कर्णाली कृषि विकास रणनीति 2081-82, 2091-92, कृषि तथा सहकारी सम्बन्धी कार्यक्रम सञ्चालन तथा व्यवस्थापन दोस्रो संशोधन कार्यविधि 2081 र नागरिकता स्वास्थ्य परीक्षण कार्यक्रम सञ्चालन कार्यविधि 2081 स्वीकृति गर्ने निर्णय पनि मन्त्री परिषदको बैठकले गरेको छ। महाशिवरात्रिमा पूर्व राष्ट्रपति भण्डारीको शुभकामना, सबैलाई सत्मार्गमा हिँड्ने प्रेरणा मिलोस्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आत्मीय अनुशासन, आपसी सद्भाव र सामाजिक सहिष्णुताले मात्र शान्ति स्थापना हुने व्यक्त गर्नुभएको छ। महाशिवरात्रिको अवसरमा सामाजिक सञ्जालमा एक्सनमा हामीले मनाउनु पर्ने पर्व र उत्साहले आपसी एकता र सहिष्णुताको भावना अभिवृद्धि गर्ने विश्वास लिएको उनले बताउनु भएको छ। नेपाल लगायत विश्वभरिका हिन्दू धर्मावलम्बीहरूले भगवान शिवको आराधना गरी मनाउने यो पर्वले सबैलाई सत्मार्गमा हिँड्ने प्रेरणा मिलोस् भन्ने शुभकामना छ। उहाँले लेख्नु भएको छ, आज नेपाली सेनाको स्थापना दिवस पनि हो। देश र जनताको सुरक्षाका लागि कटिबद्ध रही अन्तर्राष्ट्रिय जगतमा पहिचान बनाउन नेपाली सेनालाई सफलता मिलोस् भन्ने शुभकामना दिन्छु, उहाँले एक्सनमा लेख्नु भएको छ। आन्दोलनरत पक्षमा वार्तामा बोलाउन सरकारी टोलीले बिहिबार औपचारिक पत्र लेख्ने। पाथिभरा केबलकार विवादको विषयमा वार्ता गर्ने सरकारद्वारा गठित समितिले बिहिबार औपचारिक पत्र लेखेर आन्दोलनरत पक्षलाई वार्तामा सामेल हुन आग्रह गर्ने भएको छ। सरकारी वार्ता टोलीको संयोजक तथा गृह मन्त्रालय सहसचिव प्रेम प्रसाद भट्टराईले बुधबार आज बिदाको दिन परेकाले बिहिबार सरकारका तर्फबाट आन्दोलनरत पक्षलाई वार्ताका लागि औपचारिक पत्र लेख्ने तयारी गरिएको जानकारी दिए। भट्टराईका अनुसार सरकारले वार्ताका लागि मुङ्कुमुलुङ संरक्षण संस्थान सङ्घर्ष समितिका संयोजक श्री लिङखिम र पाथिभेरा केबलकारका खारेज संयुक्त सङ्घर्ष समितिका संयोजक खगेन्द्र लिम्बूलाई वार्ताका लागि औपचारिक पत्र लेख्ने भएको छ। सोमबार साँझ सहकारी वार्ता टोलीका संयोजक भट्टराईले केबुलकार निर्माण प्रक्रिया स्थगन गरी वार्ताद्वारा समस्या समाधान गर्ने गरी सरकारका तर्फबाट जनआन्दोलनरत पक्षलाई वार्तामा आउन आग्रह गरेका हुन्। प्रतियुक्ति स्वरूप मङ्गलबार अपराह्न आन्दोलनरत पक्षलाई 4 बुँदे शर्त अघि सार्दै शर्त पूरा भएको मात्र वार्तामा बस्ने बोलाएको थियो। आन्दोलनरत पक्षले मन्त्री स्तरीय वार्ता टोली गठन गरी उक्त समिति मार्फत पनि वार्तामा आन्दोलन पक्षलाई औपचारिक रूपमा पत्र लेख्नुपर्ने सहित 4 बुँदे शर्त अघि सारेको छ। सरकारले भने अहिले कायम रहेको गृह सहसचिव भट्टराई नेतृत्वकै वार्ता टोली मार्फत आन्दोलनरत पक्षलाई वार्ताका लागि औपचारिक पत्र लेख्ने तयारी गरेको छ। आन्दोलनरत पक्षले आन्दोलनका क्रममा ताप्लेजुङ, सुनसरी लगायतका स्थानबाट पक्राउ गरिएकालाई बिना शर्त रिहाई गर्नुपर्ने तथा ताप्लेजुङ जिल्लामा जारी निषेधाज्ञा हटाउनुपर्ने शर्त राखेका छन्। फागुन 10 गते मध्यरातदेखि स्थानीय प्रशासनले जारी गरेको निषेधाज्ञा मङ्गलबार राति 11 बजेदेखि अन्त्य भइसकेको छ। फागुन 10 गते साँझ वीरेन्द्र चोकमा 9 केबुलकार पक्ष र सुरक्षाकर्मी बीच झडप हुँदा दुवै पक्षका गरी 24 जना घाइते भएका छन्। प्रहरीले हुलगङ्गा र उपद्रव गरेको अभियोगमा 17 जना पक्राउ गरी हिरासतमा राखिएको छ। यस्तै 9 केबलकार पक्षधर घटकहरूले केबुलकारको निर्माण कार्य बन्द गरी निर्माण स्थलबाट सबै निर्माण सामग्री, ठेक्केदार, कामदार, मजदुर फिर्ता हुनुपर्ने र पाथिभरा मुङ्कुमुलुङ क्षेत्रबाट सशस्त्र प्रहरी र जनपद प्रहरी फिर्ता हुनुपर्ने शर्त अघि सारेका छन्। अध्यक्ष दाहालको भनाई, पार्टीलाई आफ्नै वर्ग र समुदायतिर फर्काएका छौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही समयदेखि देखिएका अन्यल र अलमल चिर्दै आफ्नो पार्टी दायाँबाट बायाँतर्फ सिफ्ट गरेको बताएका छन्। अखिल क्रान्तिकारी प्रदेश नम्बर 1 को प्रथम बैठक तथा प्रशिक्षकलाई सम्बोधन गर्दै उनले यस्तो धारणा राखेका हुन्। गत केन्द्रीय समिति बैठकले दायाँबाट बायाँतर्फ सिफ्ट गरेको उल्लेख गर्दै उनले स्थानीय तहबाट समाजवादको अभ्यास गर्ने निर्णय गरेको जानकारी दिए। यसले पार्टीलाई आफ्नै वर्ग र समुदायतिर फर्काएको उल्लेख गर्दै उनले समुदायसँगै बसेर सङ्घर्ष गर्ने र समुदायसँगै बसेर समाजवादको अभ्यास गर्ने नीति ल्याएको जानकारी दिए। पार्टीकै अर्को निर्णयअनुसार जनतासँग माओवादी तराई मधेस जागरण थालिएको उनले जानकारी दिए। अभियानको क्रममा आर्थिक समृद्धिका सम्भावनाहरूको खोजी गर्ने, नागरिक समाज र बुद्धिजीवीसँग छलफल गर्ने, शहीद र बेपत्ता परिवारसँग छलफल गर्ने, जनताको घरमा बसेर विविध समस्याको जानकारी लिने गरेको उल्लेख गर्दै अध्यक्ष दाहालले अभियानकै क्रममा प्रभावकारी बन्दै गरेको बताए। हिजोदेखि सामन्ती राज्यको विभेद राखेको र आफूले जनयुद्ध मार्फत उनीहरूको मुद्दा उठाइएको त्यही अनुरूप अधिकार संविधानमा राखिएको तर कार्यान्वयनमा समस्या देखिएकाले यसलाई समेत सम्बोधन गर्ने हुलाकी मार्ग केन्द्रित अभियान थालिएको उनले स्पष्ट गरे। भर्खरै सम्पन्न अखिल क्रान्तिकारीको चुनावले पार्टीभित्र लोकतान्त्रिक अभ्यास स्थापित गरेको उल्लेख गर्दै उनले यसले अरू विद्यार्थी सङ्गठनभन्दा अखिल क्रान्तिकारीलाई नयाँ उचाइ पुर्याउने बताए। देशभर पार्टीको पक्षमा माहौल बनिरहेको र पछिल्लो स्थानीय तह उपनिर्वाचनले माओवादीलाई एक नम्बर प्रदेशको पहिलो पार्टी बनाएको उल्लेख गर्दै अध्यक्ष दाहालले आगामी सोभियो निर्वाचनमा पनि अखिल क्रान्तिकारीलाई पहिलो सङ्गठन बनाउने अपिल गरे। वैशाखमा मध्यपहाडी लोकमार्ग केन्द्रित अभियान सञ्चालन गर्छु, प्रचण्ड भन्नुहुन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी वैशाखमा मध्यपहाडी लोकमार्ग केन्द्रित अभियान सञ्चालन गर्ने बताएका हुन्। अखिल क्रान्तिकारी कोशी प्रदेशको प्रथम बैठक तथा प्रशिक्षणलाई सम्बोधन गर्दै उनले अहिले जनतासँग माओवादी तराई मधेस जागरण थालिएको बताएका हुन्। उनले केही समयदेखि देखिएका अन्यल र अलमल चिर्दै आफ्नो पार्टी दायाँबाट बायाँतर्फ सिफ्ट भएको बताए। उनले स्थानीय तहबाट समाजवादको अभ्यास गर्ने निर्णय गरेको जानकारी दिए। यसले पार्टीलाई आफ्नै वर्ग र समुदायतिर फर्काएको उल्लेख गर्दै उनले समुदायसँगै बसेर सङ्घर्ष गर्न र समुदायसँगै बसेर समाजवादको अभ्यास गर्ने नीति लिएको बताए। अभियानको क्रममा आर्थिक समृद्धिका सम्भावनाको खोजी गर्ने, नागरिक समाज बुद्धिजीवीसँग छलफल गर्ने, शहीद बेपत्ता परिवारसँग छलफल गर्ने, जनताको घरमा बसेर विविध समस्याको जानकारी लिने गरेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले अभियान निकै प्रभावकारी बन्दै गएको बताए। हिजोदेखि सामित्य राज्यको विभेदमा राखिएको र आफूले जनयुद्ध मार्फत उनीहरूका मुद्दा उठाएको त्यही अनुरूप अधिकार संविधानमा राखिएको तर कार्यान्वयनमा समस्या देखिएकाले यसलाई समेत सम्बोधन गर्ने हुलाकी राजमार्ग केन्द्रित अभियान थालिएको उनले स्पष्ट गरे। भर्खरै सम्पन्न अखिल क्रान्तिकारीको चुनावले पार्टीभित्र लोकतान्त्रिक अभ्यास स्थापित गरेको उल्लेख गर्दै उनले यस अरू विद्यार्थी सङ्गठित सङ्गठनभन्दा अखिल क्रान्तिकारीलाई नयाँ उचाइमा पुर्याउने बताए। प्रधानमन्त्री ओलीद्वारा महाशिवरात्रिको शुभकामना। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल मार्फत महाशिवरात्रिको शुभकामना व्यक्त गर्नुभएको छ। मङ्गलबार आफूले पशुपतिनाथको दर्शन गरेको भिडियो सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गर्दै प्रधानमन्त्री ओलीले महाशिवरात्रिको शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले महाशिवरात्रिको शुभकामना जय पशुपतिनाथ लेख्नु भएको छ। महाशिवरात्रि पर्व आज देशभर शिवालयमा विधिपूर्वक भगवान शिवको पूजा आराधना गर्दै मनाइँदैछ। ओली सरकारद्वारा जारी 6 अध्यादेश एक महिनासम्म अलपत्र। सरकारले विभिन्न मितिमा जारी गरेर सङ्घीय संसदमा पेश गरेका 6वटा अध्यादेश एक महिनासम्म अलपत्र परेका छन्। केपी शर्मा ओली नेतृत्वको गठबन्धन सरकारले 18 माघमा 14 पुसमा जारी भएको सहकारी सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्ने अध्यादेश, 29 पुसमा जारी भएका सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाहिक सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्ने अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, निजीकरण पहिलो संशोधन अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धित केही नेपाली ऐनलाई संशोधन गर्न बनेको अध्यादेश र 2 माघमा जारी भएको भूमि सम्बन्धित केही नेपाल ऐन संशोधन अध्यादेश संघीय संसदमा पेश गरेको थियो। तर यी अध्यादेश हालसम्म स्वीकृतिका लागि निर्णय यथार्थ पेश नभएका हुन्। प्रतिनिधि बैठक मंगलबार बसेको 21 फागुन बुधबार दिनको 1 बजेसम्मका लागि स्थगित भएपछि सरकारका अध्यादेश एक महिनासम्म संसदमै अलपत्र हुने निश्चित भएको हो। ओली नेतृत्वको सरकारमा सहभागी लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाल सरकारलाई समर्थन गरेको जनता समाजवादी पार्टी नेपालले जारी भएका मध्ये भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन अध्यादेशलाई नस्वीकार्ने निर्णय गरेपछि सबै अध्यादेश अलपत्र परेका हुन्। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन अध्यादेश फिर्ता नलिएसम्म अन्य अध्यादेश स्वीकार नसक्ने बताए। दुबई गएका यादव 12 फागुनमा फर्किसकेका छन्, तर उनीहरूसँग अहिलेसम्म अध्यादेशबारे सरकारले छलफल गरेको छैन। जसपा नेपाल र लासपामा माग सम्बोधन गर्दै भूमि सम्बन्धी अध्यादेश परिमार्जन गर्ने 3 फागुनमा बसेको सत्तारूढ 7 दलको बैठकले सत्तारूढ सबै दलका एक एकजना प्रतिनिधि सदस्य रहने गरी कार्यदल बनाउने निर्णय गरेको थियो। तर भूमि सम्बन्धित अध्यादेश परिमार्जन होइन, फिर्ता लिनुपर्छ भन्ने अडान राख्दै अध्यक्ष यादव विदेश भ्रमणमा निस्किएपछि निर्णयार्थ प्रस्तुत हुन नपाई संसद सचिवालयमा नै अध्यादेश अलपत्र परेका हुन्। त्यसपछि नै अध्यादेशमा रहेका कन्टेन्टलाई परिमार्जन गर्न सरकारले कार्यदल बनायो। न अध्यादेश फिर्ता नै लियो, न त सङ्घीय छलफलका लागि अहिलेसम्म निर्णय पेश गर्न सकेको छैन। भूमि सम्बन्धी अध्यादेश जुट्न नसकेको सहमतिका कारण सबै सत्तारूढ दल सहमति रहेको अन्य 5 अध्यादेश पनि सरकारले संसद निर्णय यथार्थ प्रस्तुत गर्न सकिरहेको छैन। भूमि सम्बन्धी अध्यादेशमा देखिएको विमतिका कारण सरकारले 14 माघ 6 फागुनमा निर्णय यथार्थ प्रस्तुत गर्नका लागि तयारी अन्तिममा रोकेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले 3 फागुनमा सत्तारूढ दलका बैठक बसाले 6 फागुनमा सङ्घीय संसदका दुवै सदनमा अध्यादेश निर्णय यथार्थ पेश गर्ने निर्णय समेत गरेका थिए। सरकारले ल्याएका अध्यादेश संसद अधिवेशन सुरु भएको 60 दिनभित्र पारित गरेर कानुन बनाउनु पर्ने कानुनी व्यवस्था छ। तर 18 फागुनमा संसदमा अधिवेशन सुरु भएको एक महिना पुग्ने भए पनि 21 फागुनसम्म छलफलका लागि स्वीकृति प्रदान गर्ने निर्णय यथार्थ प्रस्तुत नहुने निश्चित भएको छ। प्रतिनिधि सभामा सहज बहुमत भएको सत्तारूढ सत्ता गठबन्धनको राष्ट्रिय सभा जनता समाजवादी पार्टी नेपाल र लोकतान्त्रिक समाजवादी पार्टी नेपालको भूमि सम्बन्धित अध्यादेशबाट हाल झिकिरहेको बहुमत पुग्दैन, जसका कारण सरकारले दुवै सदनमा अध्यादेश निर्णय यथार्थ पेश गर्न सकिरहेको छैन। रवि मुछिएको सहकारी ठगबारे एमाले रासपा बीच प्रतिनिधि सभामा घोचपेच। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने मुछिएको सहकारी ठगी प्रकरणलाई लिएर मंगलबारको प्रतिनिधि सभा बैठकमा नेकपा एमाले र रासपा बीच घोचपेच भएको छ। संसदको विशेष समय एमाले सांसद ठाकुर गैरहे र रासपा सांसद हरि ढकालबीच घोचपेच भएको हो। सांसद पहिलो एमाले सांसद गैरहेले संसदीय विशेष छानबिन समितिको प्रतिवेदन संसद वाचन गरेर नम्ब्याउँदै क्लिन चिट पाएको घोषणा गर्ने अहिले आएर सरकारको प्रतिशोध भन्दै बोलाएका थिए। गैरले भनेका थिए, संघीय विशेष छानबिन समितिको प्रतिवेदन सांसदबाट वाचन गरेर नम्ब्याउँदै सांसद बाहिर गएर क्लिन चिट पाएको घोषणा गर्ने अहिले आएर सरकारले हामीमाथि प्रतिशोध गर्यो भने तपाईलाई यी व्यवहार पनि प्रवृत्तिले भ्रष्टाचारीको नियन्त्रण होइन, भ्रष्टाचारलाई कारबाही होइन, भ्रष्टाचारलाई संरक्षण गरिरहेको छ, थप मनोबल प्रदान गरेको छ। गैरले सरकारलाई सहकारी ठग गर्ने सत्य तथ्यसहित कारबाही गर्न दिन माग गरेका थिए। उनले भनेका थिए, माननीय ज्यूको म ध्यानाकर्षण गर्न चाहन्छु, जो व्यक्तिले सहकारीमा ठगी गरेको छ, जो व्यक्ति सहकारीमा ठगी गरेको छ, जो व्यक्तिले सहकारीमा कमिसन खाएको छ, जो व्यक्तिले भ्रष्टाचार गरेको छ, जो व्यक्तिले घुस खाएको छ, ती व्यक्तिहरूलाई सत्य तथ्यसहित सांसदमा प्रस्तुत गरौँ। सरकारले त्यसलाई कारबाही गर्ने परिस्थितिमा निर्माण गरौँ। पछि बोलेका रासपाका सांसद ढकालले लामिछानेको सन्दर्भमा संघीय विशेष समितिको प्रतिवेदन अध्ययन नै नगरेको जस्तो लाग्यो भन्दै व्यङ्ग्य गरे। उनले भने, अदालतमा विचाराधीन विषय संसदमा नबोलौँ भन्न लागेको थियो। संसदीय विशेष समितिको प्रतिवेदन माननीय ज्यूले अध्ययन नगरेको जस्तो लाग्यो। उनले प्रतिवेदन अनुसार 449 पेज पढ्न आग्रह गर्दै सहकारीको ऋण लिनमा लामिछानेको प्रत्यक्ष संलग्नता नभएको लेखिएको बताए। उनले भने, 449 पेज पढ्नुहोला, त्यहाँ ऋण लिन रवि लामिछानेको प्रत्यक्ष संलग्नता छैन। गोर्खा मिडियामा आएको रकम परिचालन गर्ने सन्दर्भमा प्रचलित कानुन अनुसार कारबाही गर्ने भनेको छ। प्रचलित कानुन अनुसार कारबाही गर्ने भनेको पनि सम्पत्ति सुदृढीकरणमा ठगी मुद्दा लगाएको उनको भनाइ छ। प्रचलित कानुनी कम्पनी ऐन 2063 को माननीय ज्यूको तरिकासँगै कतै सम्पत्ति सूत्रीकरण कतै ठगी योग्य हो, उनले भने। उनले 2047 सालपछि दलका सबै नेतालाई लामिछानेलाई जति होइन अलिकति मात्र अनुसन्धानमा ल्याएमा टाउको लुकाउने ठाउँ नभेटिने बताए। भ्रष्टाचार विरुद्ध युवाले आवाज उठाउने कार्यको जग 2079 सालमा भएको संघीय निर्वाचनले बसालेको बताए। पूर्वराजा ज्ञानेन्द्रलाई वर्तमानको चेतावनी, तानाशाही शासन फर्क्याउन सकिन्छ कि भनेर मुख नमिठ्याइ हुन्छ। नेकपा माओवादी केन्द्रका महासचिव वर्तमान पुन अनन्तले पूर्वराजा ज्ञानेन्द्र शाहलाई तानाशाही व्यवस्था फर्काउन सकिन्छ कि भनेर मुख नमिठ्याउन चुनौती दिएका छन्। झापाको कसनाकोल गाउँपालिका स्थित हुलाकी हुकाहुकी चोकमा सोमबार आयोजित हुलाकी राजमार्ग केन्द्रित एक महिने तराई मधेस जागरण अभियान उद्घाटन समारोहलाई सम्बोधन गर्दै पुनले जागरुक भइसकेका जनता कुनै पनि तानाशाही पक्षमा नरहेको बताए। जनताको निशान र असन्तुष्टिमा आफ्नो भविष्य देखेर धमिलो पानीमा माछा मार्ने प्रयास नगर्नु पुनले ज्ञानेन्द्रलाई सुझाव दिए। तानाशाहहरू, प्रतिगामीहरू, सामन्तहरू पुरानै व्यवस्था फर्काउन सकिन्छ कि भनेर मुख मिठ्याइरहेका छन्, अपिल गरिरहेका छन्। पुनले भने जागरणको निशानमा र असन्तुष्टिहरूमा भ्रम छरेर धमिलो पानी माछा मार्न सकिन्छ कि भनेर तानाशाहीहरू हिँडिराखेका छन्। खबरदार, दिवा सपना नदेखे हुन्छ, जनता फेरि जान्नेछन्। उनले काठमाडौँ केन्द्रित एक जाति, एक भाषा, एक संस्कृति सहित एकाधिकार हुकुमी शासन अब सम्भव नभएको बताए। दशौं हजारको बलिदानले स्थापित गरेको व्यवस्थालाई बचाउन र सर्भिसिङ मार्फत लोकतान्त्रिक गणतन्त्रमा लागेको फोहोर सफा गर्न आफूहरूलाई अभियान ल्याउन जनतामा आएको पुनले उल्लेख गरे। रेक्सन गर्नुहोस्, हामीले क्रान्ति सजिलै गरेका छैनौँ। कमरेड प्रचण्डको नेतृत्वमा हामीले दुःख सुख कष्ट र दशौं कजारको बलिदानी गरेर देशलाई यहाँसम्म ल्याएका छौँ। उनले भने केही मान्छेहरूले हाम्रो धैर्यता र लचकलाई कमजोरी ठान्छन् भने उनीहरूलाई पछुताउनु पर्नेछ। उनले वर्तमान व्यवस्था जगाउन जस्तोसुकै बलिदानीका लागि पनि आफूहरू तयार रहेको बताए। पूर्व राजाले प्रजातन्त्र दिवसका अवसरमा भिडियो सन्देश जारी गर्दै यसरी देश नै अगाडि बढ्न नसक्ने भन्दै आफूलाई साथ दिन अपिल गरेका थिए। ज्ञानेन्द्रको उक्त अभिव्यक्तिप्रति मुलुकधारका राजनीतिक दलका नेताहरूले सदनभित्र र बाहिरबाट प्रतिवाद गरेका छन्। पुनले दुई तिहाईको दुहाई दिएर सत्तामा बसेका काङ्ग्रेस र एमाले जनभाव अनुसार शासन सत्ता सञ्चालन नगरेको आरोप लगाए। जनताको भाव विपरीत अघि बढे उनीहरूलाई पनि जनताले बढान दिन आउने चेतावनी उनले दिए। पुनले लोकतन्त्रमा मनोमानी ढङ्गले चल्ने शासनको हालत के हुन्छ भन्ने श्रीलङ्का र बङ्गलादेशका हालैका राजनीतिक घटनाक्रमबाट सिक्ने सत्ता छनेहरूलाई आग्रह गरे। राजसंस्था पुनर्स्थापनाको एजेन्डा बोकेर रासपा सडकमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले मंगलबारदेखि सडक केन्द्रित प्रदर्शन गर्न लागेको छ। पहिलो चरणमा महामन्त्री धवल शमशेर राणाको नेतृत्वमा पार्टीले विभिन्न प्रदेशमा मोटरसाइकल र्याली निकाल्न लागेको हो। प्रवक्ता सगुन लाउतीका अनुसार मंगलबार धनगढीमा मोटरसाइकल र्याली हुनेछ। त्यसपछि फागुन 19 गते नेपालगञ्ज, 31 गते काठमाडौँ, 24 गते वीरगञ्ज र 26 गते सुर्खेतमा र्याली निकाल्न लागेको छ। हिन्दू राष्ट्र र राजसंस्थाको पुनर्स्थापना, प्रदेश खारेजी र भ्रष्टाचार अन्त्यको माग राखेको कार्यक्रम गर्न लागेको उनको भनाइ छ। पहिलो दिन मंगलबार धनगढीको अतरियाबाट दिनको 12 बजे बृहत मोटरसाइकल र्याली आरम्भ हुनेछ। राष्ट्रिय झण्डामा आयोजित हुने बाइक र्यालीमा राजसंस्था, पक्षधर, समूह दल, धार्मिक सङ्घ संस्था, प्रदेश तथा भ्रष्टाचारी विरुद्ध राष्ट्रवादीहरूको सहभागिता रहने बताएको छ। रासपा कैलाली जिल्लाका जिल्ला अध्यक्ष ओम बहादुर गुरुङले बताए अनुसार फागुन 13 गते मंगलबार धनगढीको अतरिया स्थित दुर्गा लक्ष्मी उच्च माविको ठिक अगाडि भेला भएर मोटरसाइकल र्याली आरम्भ हुनेछ। रासपाले चैतमा काठमाडौँ केन्द्रित आन्दोलनको घोषणा गरेको छ। सोही निर्णय आन्दोलनको तयारीमा रूपमा सातै प्रदेशका 7 प्रमुख सडकहरूमा मोटरसाइकल र्याली आयोजना गरिएको छ। यस्तै रासपाले प्रदेश स्थित आमसभाहरू समेत गरिरहेको छ। फागुन 9 गते पोखरामा आमसभा गरेको रासपाले 13 गते बुटोलमा गर्दैछ। 80 जना सहसचिवको सरुवा गर्ने सरकारको निर्णय। सरकारले 80 जना सहसचिवको पनि सरुवा गर्ने निर्णय गरेको छ। बैठकमा सहभागी एक मन्त्रीका अनुसार आज बसेको मन्त्री परिषद बैठकले सो निर्णय गरेको हो। बैठकमा बीमा कम्पनीहरूको नियमन निकाय बीमा प्राधिकरणको अध्यक्षमा शरद ओझालाई नियुक्त गरेको छ। विपदमा बेपत्ता भएका व्यक्तिका परिवारलाई मृतक सरह राहत दिने सरकारको निर्णय। सरकारले मनसुनजन्य विपद बेपत्ता भएका व्यक्तिका परिवारलाई मृतक सरह राहत उपलब्ध गराउने निर्णय गरेको छ। विपद परी बेपत्ता भएको व्यक्ति कम्तीमा 10 दिनसम्म पनि फेला पर्न नसकेको अवस्थामा सम्बन्धित जिल्ला विपद व्यवस्थापन कार्यालय मार्फत मृतक सरह राहत दिने निर्णय गरेको हो। सोमबार बसेको मन्त्री परिषद बैठकको निर्णय अनुसार मङ्गलबार सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले 2080 वैशाख 1 गतेदेखि यताका मनसुनजन्य विपत्ता परी बेपत्ता भएका व्यक्तिका परिवारलाई राहत दिने निर्णय गरेको बताए। पत्रकार सम्मेलनमा मन्त्री गुरुङले भारतको जयपुरमा यही फागुन 19 गतेदेखि 21 गतेसम्म आयोजना हुने हाई लेभल 12औं regional third 3R and circular economic foundation in Asia and the पेसिफिकमा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर रमेश प्रसाद सिंहलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको जानकारी दिए। यस्तै थाइल्यान्डको बैठकमा यही फागुन 19 गतेदेखि 21 गतेसम्म आयोजना हुने Asia and the Pacific regional preparatory meeting for the second United Nation food system समिति कम्युनिकेसन मुभमेन्टमा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर जयबहादुर टन्डनलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको उनले बताए। हवस् त newsangle.com को न्युज बुलेटिन यही सकिन्छ। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हामी तपाईँसँगै छौँ। यस भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। न्युज अपडेटको लागि हामीसँगै रहनुहोला। नमस्कार।